प्लेटिनम।
केटीहरूसँग भन न।
केटीहरू छ भनेको छैन दाइ, पैसा लिएर पो
केटीहरू।
भनेको मैले केटीहरूसँग।
त्यो काट है फेरि।
ल मैले भनेको छु त केटीहरूसँग। ल दाइ हो कि पातल यहाँ हेरेर आयो भन्थ्यो।
हेलो।
उहाँ चाहिँ पातली हो, हेर्नु सक्नुहुन्छ, सब मोटो मोटो छ। ल हेर्नु सक्छ यो के हो आमा, सब मोटो मोटो छ। ए तिखाहरू भने फेरि अन्त त नहेर्नु तिखा होइन। ल सलिन दाइ, तपाईँको टुलप कति वर्षमा परेको थियो?
मेरो टुलप घन्टा घन्टामा हुन्छ।
घन्टा घन्टामा हो, 2-2 हजारमा हुन्छ। मैले भनेको है। Hello guys, welcome back to my YouTube channel. छ्यापे दादा केटाहरूले नसको देखाएर राखेको छ। अनि हाम्रो म्याग्नु दादा छ, उहाँ चाहिँ एउटा डोपेस आर्टिस्ट हो जापाको। हाँस्छ फेरि, ल आफ्नो उसको सत्यता बोल्दा आफै हाँस्छ बिल्ला। अनि हाम्रो चाहिँ अनि IT दाई हुनुहुन्छ मिस्टर सलिन बोडा। हामीले चाहिँ उहाँलाई सर भनेर सम्मान गर्नुपर्ने हो, किनकि हामी उहाँ होइन 3 वर्षदेखि अगाडि नै फिल्ममा आएको मान्छे हो, सिनियर आर्टिस्ट हो।
सिनियर आर्टिस्ट हो।
अनि म अब यो भिडियोमा के भन्नु चाहन्छु भने होइन, सबैको नराम्रो नराम्रो कुरा भन्नु चाहन्छु म। अब म सुरुमा कसो यहाँ दुईजना छ होइन, दुईजनाकोबाट सुरु गरौँ ल। सुरुमा ल सलिन दाई, सलिन दाईको बानी सब राम्रो छ सब, तर मलाई एउटा मात्रै बानी मन पर्दैन। त्यो बानी चाहिँ के हो भनेपछि सलिन दाईलाई पैसा उडाउने रोग लागेको छ, पैसा उडाउने। उहाँको पकेटमा एउटामा 20,000 अर्कोमा 20,000 नभए उहाँलाई चित्त बुझ्दैन। अनि र त्यति मात्रै होइन, उहाँ जहिले त्यति पैसा लिएर क्लब जानुहुन्छ प्लेटिनम।
केटीहरूसँग भन न।
केटीहरू छ भनेको छैन दाइ, पैसा लिएर पो
केटीहरू।
भनेको मैले केटीहरूसँग।
त्यो काट है फेरि।
ल मैले भनेको छु त केटीहरूसँग। ल दाइ हो कि होइन दाइ? दाइ तपाईँले अब दाइ तपाईँले त्यति पैसा बचायो भने होइन, एक महिनामा धेरै होइन, तपाईँको 2-3 लाख बच्छ दाइ।
धेर बच्छ नि।
2-3 लाख पनि होइन,
28-29 हजार खाँदो रहेछ।
लाइक दाइको 5-6 लाख बच्छ ल। तर यो हाम्रो यो सलिन बुढाले यो खर्च गर्ने बानी चाहिँ यो नराम्रो लाग्यो मलाई। वास्ता छैन कि अब बियर मगाउँछ, एक चुस्की खान्छ छोडिदिन्छ, उसलाई त्यो बियर मन परेन, चिसो भयो, चिसो भएन अरे। अनि फेरि अर्को फेरि लास्ट चिसोवाला मगाउँछ, त्यो पनि अलिकति एक खान्छ, त्यो लास्ट चिसो भयो भने त्यो पनि खाँदैन। अनि मिडियमवाला मगाउँछ, अनि लास्टमा त्यो चाहिँ खान्छ। हो सलिन बुढाको यो बानी चाहिँ मलाई बेठिक लागेको, पैसा उडाउनुमा चाहिँ नम्बर 1। तर हामीलाई चाहिँ खुवाएको छैन फेरि, अरूलाई मात्रै भनेको, अरूलाई खुवाएको देखेर भने। अनि हामीले त अब म्याग्नु दादाको बानी, अब उहाँ फेरि एकदम राम्रो सोर्स छ उहाँको, उहाँले म्युजिक पनि एकदम राम्रो गाउनुहुन्छ। प्लस उहाँले मेन कुरा बिट बनाउनुहुन्छ ऱ्यापको लागि। यस दा, आम राइट। अनि उहाँ साथसाथै उहाँ गिटारिस्ट पनि हो। भन्ने बित्तिकै बियर लिनु गइसक्यो ऊ। अनि अब उहाँको के भनौँ, अब पहिला सुरु तारिफबाट सुरु गरौँ न। लेक्सी दिदीसँग रोयल छ एकदमै पहिलादेखि नै, त्यो मलाई खुसी लाग्यो हो। अनि ल दाइको नराम्रो बानी, ल दाइको नराम्रो बानी चाहिँ जब दाइले खान्छ रक्सी त्यसपछि उहाँलाई चाहिन्छ फेरि चुरोटको धुवाँ। अनि प्लस त्यो प्लस अझै एउटा पनि छ, गुटखा खाइ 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 दाँतै गुटखा जस्तो बनाइसक्यो।
के भयो भित्र?
अनि यसो लेक्सी दिदी दाइको वाइफ। अनि त्यही हो मेरो दाइको नराम्रो बानी चाहिँ। अब ए ल लेक्सी दिदीको नराम्रो बानी भनिदिउँ अब। ज्वाइँको फोन यहाँ लिन्दी। अब लेक्सी दिदीको चाहिँ अब राम्रो बानी के छ भनेपछि उहाँ सबसँग इजिली क्लोज भइदिने होइन त, सबैलाई इक्वल रेस्पेक्ट गर्ने। तर फेरि लेक्सी दिदी चाहिँ फेरि के भनेपछि रिस उठेपछि चाहिँ अन्ध हुने के, रिस उठेपछि चाहिँ जे पायो त्यही बोलिदिने, मुखमा होइन मुखमा लगाम दिनु नसक्ने लेक्सी दिदी। अनि अब जोया, अब ऊ मेरै पार्टनर हो, के भन्ने अब उसको त अब उसको सब ठुल्ठुलो छ, मन पनि ठुलो होइन, सब ठुलो। फेरि दाइ हाँस्छ होइन नि फेरि, मन ठुलो छ कि उसको, जिउ पनि ठुलो छ, हात्ती चाहिँ नभनौँ, बेबी लाफिन भन्ने बित्तिकै यहाँ आइसक्यो।
पसिनै पसिना भयो।
ल मेरो ल पातल यहाँ हेरेर आयो भन्थ्यो।
हेलो।
उहाँ चाहिँ पातली हो, हेर्नु सक्नुहुन्छ, सब मोटो मोटो छ। ल हेर्नु सक्छ यो के हो आमा, सब मोटो मोटो छ। ए तिखाहरू भने फेरि अन्त त नहेर्नु तिखा होइन। ल
खोजेको हो क्या फाला।
के भइरहेछ?
के फा? यो फा भने के हो?
हामी त।
यसको नराम्रो चाहिँ यसको काखी गनाउँछ, हेर्नु सक्नुहुन्छ। छ्या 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 यसको काखी गनाउँछ। ल काखीमा हाले हेर्नु, यस्तो काखी गनाउँछ, यस्तो काखी गनाउँछ, म बेहोस हुन्छु यसो।
गेम होइन हौ।
होइन।
भन्दैन।
त्यही। अब सलिन दाइ यस्तो एक्लै यस्तो छ नि, एक्लै बियर हानेर आइसक्यो सलिन दाइ। बियरले मुख पनि धोएर आइसक्यो।
के भइरहेको खास?
खै।
त्यही हो, अब सबको अब भन्नु मन थियो, तर म अब दुईजनाको निकालेँ त दाइ।
अनि हाम्रो यहाँ क्याफेको बहिनी हुनुहुन्छ। त्यही हो।
के क्वेसन? तिनजना जम्मा तिनजना केटाहरू छ।
ए म्याग्नी दादा, साँच्ची तपाईँको गीतको बारेमा भनिदिनु, तपाईँको सब्सक्राइब गरौँ भनेर म भन्छु। तपाईँको गीतको नाम के अरे?
म त छु अझै पागल।
म त छु अझै पागल, लेक्सीको मायामा दाइ भइसक्यो, आँखामा लाएर हिँड्छ गाजल, मिल्दैन मिल्दैन मेरो भाकल। त्यही पनि यहाँ सलिन दाईको यहाँ पानी खाने स्टाइल। कसम मलाई त यो सोमा आएको होइन दाइ, आम्मा कसम दाइ, आम्मा कसम, सब पागलको बिचमा आएर बसेको जस्तो लाग्छ, कोही सधैँ लाग्दैन, सब पागलै पागलको बिचमा आएर बसेको जस्तो लाग्छ।
नम्बर वान त मेरो झ्याप्ले भाइ नै हो।
तपाईँ चाहिँ नम्बर 0 है, म नम्बर 1। त्यही हो गाइस।
कत्रो पानी हालेको यार यो मान्छे।
पानी पनि ल बियर जसरी खाइदिनु। ल सलिन दाइ, तपाईँको ट्रुलभ कति वर्षमा परेको थियो?
मेरो ट्रु लभ घन्टा घन्टामा हुन्छ।
घन्टा घन्टामा? हो, 2-2 हजारमा हुन्छ। मैले भनेको होइन, यहाँनिर 20,000, यहाँ 20,000 चाहिन्छ।
सिनियर आर्टिस्ट हो हाम्रो होइन, लभ पनि सिनियरै हो उसको।
दुई दुई घन्टामा 2-2 हजारको कुरा हो होइन दाइ? एक घन्टामा 2,000 भनेपछि दिनमा कतिवटा दाइ गर्लफ्रेन्ड? तिनवटा कि चारवटा? कति घन्टाको हुन्छ? ल यहाँ म्याग्नी दादा हिँडिसक्यो। म म्याग्नी दादासँग एकछिन यहाँ वार्तालाप गर्नु छ, इन्टरभ्यू लिनु छ म्याग्नी दादाको। म्याग्नी दादा,
कस्तो कालो देखेको ल्याडो यार।
तपाईँलाई म एउटा कुरा सोध्नु चाहेँ कि।
दुइटै छोड्दैन, यहाँ कालो देख्यो, उता हेर्नु।
होइन त, यो खै यो के भएको, क्यामेरा बिग्रिरहेछ। तपाईँ यति ह्यान्डसम हुने कारण चाहिँ के हो?
मुखमा एसिड फ्याल्यो यार, मेरो आर्टिस्ट लाग्यो भने।
कसले, सलिन दाइले?
सरीको त हामी कुरै नगर न, लास्ट हेर्नुहोस् न हाम्रो त।
सलिन हेर्दै दिनमा छचोटि छोल्या जस्तो।
आज दुई तिनजना आर्टिस्टहरू आएको छैन, thank God. केटी मेन त केटी।
पागलहरूको मेन त पागलहरूको मुख हेर्नु पाएन। तर यहाँनिर लास्ट पागलै पागल छ है। तपाईँलाई यहाँनिर मेन पागल लाग्ने को भन्नु? होइन, अब चाहिँ नजिस्किकन।
होला ल। यहाँ सबभन्दा मेन पागल लाग्ने आएको छैन, नहोस् पनि तिमीलाई थाहा भइसक्यो होला को भनेर।
त्यसको मुख हेरी कि दाइ, म त ब्याटक लाग्छ हो दाइ।
दिन बिग्रिन्छ,
ए त्यसको मुख हेरेर होला म बाइकमा लडेको, मैले चिप्लीतिर भने हो।
उसको पनि त्यही हुन्छ क्या, हाम्रो मात्र उसको पनि हुन्छ, सबैको हेर्दैछु त्यही हो।
उसको नि फेरि त्यस्तै हो होइन। अनि एक्चुअली भन्नुपर्दा चाहिँ हाम्रो यहाँ सलिन दाइ चाहिँ यहाँ अक्षय कुमारको फ्यान हो, एकदम ठुलो। स्माइल भएको सब केटी पठाइदिन्थेँ म नेपालको, दाइ?
मार्छ मार्छ
सलिन दाइ जतिको स्माइल भएको सब केटी पठाइदिन्थ्यो होइन त?
त्यो स्माइल हो,
अनि तपाईँको जस्तो लुक्स भयो नि,
त्यो पुसी किलर हो, त्यो स्माइल होइन, त्यो हाम्रो सबैको पुसी किलर हो।
हरेक घन्टामा लभ पर्छ भनेपछि दुई घन्टामा कति 4,000 जान्छ दाइको। यता 20,000 यता 20,000 त नराखिदिनु हुँदैन। ए साँच्ची सलिन दाइ त क्यास होइन नि, उहाँ त एटिएम हो।
एटिएम क्रेडिट कार्ड एटिएममा चाहिँ
ए क्रेडिट कार्ड। अस्ति 5,000 बिस्कुट किन्न थाहा पाएको भने सलिन दाइ यो बिस्कुट किनौँ न मैले गरेको होइन 10 जना होइन, होइन बाबु यो खानुपर्छ अरे 5 जना बिस्कुट किन्दा थियो बुढा। अनि फेरि त्यसले फेरि जिन्दगी क्रेडिट कार्डबाट त्यो पे नगराएर रहेछ त्यो पसलेले, त्यसलाई त त्यहाँ आफै साइको खायो भने गर्ने आएन हो कि दाइ, त्यसलाई गर्न नआएको हो किन, स्वाइप होइन कि कसरी गर्ने नआएको कि।
स्वाइप गर्नु नआएर
सलिन दाइ पनि कन्फ्युज खाइसक्यो फेरि, बिग्रे हो कि क्या हो भनेर।
स्कोर कति छ सरी?
ए कस्तो स्कोर?
त्यो क्रेडिटको क्रेडिट कार्ड स्कोर हुन्छ नि, लाइफ ब्यालेन्स कति छ?
कस्तो न
त्यो भन्नु हुँदैन,
दाइले यहाँनिर भन्नु चाहेन है,
त्यो भन्नु पनि हुँदैन।
भनेर पनि के भयो त, 1 रुपियाँ हुँदैन। ल अब म यति भन्दै यो कार्यक्रम सकाएको गाइज, बाई। सलिन दाई से बाई।
बाई।
सलिन दाईलाई फेरि केटी नराखिने बाई चाहिँ भन्नु मन लाग्दैन फेरि। ल गाइज।